नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मेष राशि हुने महानुभावहरूका लागि 2083 साल जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मेष राशि हुने महानुभावहरूका लागि जेठ महिनामा के कस्तो फल प्राप्ति हुँदैछ, के कस्ता क्षेत्रमा राम्रो रहेको छ र के कस्ता कुरामा सजग रहनुपर्छ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, करियर, भाग्यदेखि लिएर सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ र तपाईँका लागि विशेष गर्नुपर्ने उपाय जसले तपाईँको जेठ महिना शुभ हुन्छ त्यो बताउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि भिडियो आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कहाँदेखि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कमेन्ट बक्समा गएर कमेन्ट अनि लाइक सेयर गर्न नबिर्सिनुहोला। 2083 साल जेठ महिनामा विशेष गोचर यहाँनिर हुनेवाला छ, किनकि जेठको 1 गतेबाट सूर्य ग्रहले राशि परिवर्तन गरेर आफ्नो उच्च राशि मेष राशिबाट वृष राशिमा प्रवेश गर्नेछ। जेठ 1 गतेबाट मङ्गल ग्रह आफ्नै घर मेष राशिमा आउनेछ, जहाँनिर मेष राशिका लागि रुचक नाम गरेको राजयोग बन्नेछ भने जेठको 15 गतेबाट वृष राशिमा रहेको बुध ग्रह मिथुन राशिमा प्रवेश गर्नेछ, जुन स्वगृही रहनेछ। मङ्गल ग्रह स्वगृही भएर राजयोग र मिथुन राशिमा रहेको बुधले पनि स्वगृही र जेठको 19 गतेबाट त पुरै कायापलट नै हुनेछ। ग्रहको ब्रह्माण्डको कायापलट गर्ने तरिकाले ग्रहहरूले राशि परिवर्तन गरिरहेका छन्। अत्यन्तै शुभ सङ्केत छ जेठ महिनाबाट कि बृहस्पति ग्रह आफ्नो 13 वर्ष पछाडि आफ्नो उच्च राशि कर्कट राशिमा प्रवेश गर्दैछ। यो सबै गोचरको आधारमा तपाईँका लागि कस्तो छ बताउँदैछौँ। त सबभन्दा मेन कुरा चाहिँ के छ त भन्दाखेरि वैशाख महिनामा तपाईँका विशेष रहेको हुनुपर्दछ तपाईँको लागि। हुन त यति बेला शनि ग्रहको साढे साती दशा भएको कारणले गर्दाखेरि तपाईँलाई शनि ग्रहको साढे सातीले केही विघ्न बाधाहरू दिइरहेको छ, दुर्घटनाहरू भइरहेको छ, चोटपटक लगाइरहेको छ, नसाको समस्या, ढाडको घुँडाको समस्याहरू गराइरहेको हुनसक्छ, हैन, मुद्दा मामलाहरूमा चाहिँ पारेको हुनसक्छ इत्यादि कुराहरू छन् भने तपाईँले राम्रो ज्योतिषको परामर्श लिएर ग्रह शान्तिहरू गरेर अथवा उपायहरू अपनाएर अगाडि बढ्न आवश्यक छ। अहिले शनिको साढे साती बाहेक अरू सबै कुरा एकदम बेटर देखिन्छ र जेठ महिना एकदम राम्रो छ। लग्नको मालिक लग्नमै राजयोग बनाएर बस्नेछ, जसले गर्दाखेरि मेष राशिका लामो समयदेखि नबनेका कामहरू विशेष रूपमा बन्ने देखिन्छ। र यो मेष राशि हुने जातक जातिकाहरूले यो कुरा बुझ्नुहोला, जो व्यक्तिहरू सुरक्षाको क्षेत्रमा हुनुहुन्छ, सेना, पुलिस अथवा कुनै क्षेत्रको गार्डमै हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, सुरक्षाको क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि अत्यन्तै विशेष रहनेछ। गीत, सङ्गीत, साहित्य, कला, मिडियाको क्षेत्रमा हुनुहुन्छ तपाईँ, पत्रकारिता गर्नुहुन्छ तपाईँ भने तपाईँका लागि यो जेठ महिना गोल्डेन टाइम जस्तो तपाईँका लागि साबित हुनेछ। तपाईँ गीत, सङ्गीत, कला, साहित्य, मिडिया, पत्रकारितामा लाग्न चाहनुहुन्छ अथवा सैन्य क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, सेना, पुलिसमा, ब्रिटिस आर्मीमा जान चाहनुहुन्छ भने तपाईँका लागि अत्यन्तै राम्रो छ। र यी क्षेत्रमा कुनै पनि किसिमका यो जेठ महिनामा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने त्यसमा तपाईँले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका लागि अग्रिम शुभकामना। कहिलेकाहीँ तपाईँ हाम्रो व्यक्तिगत चिना टिप्पण कुण्डली अनुसार, आफ्नो जन्म मिति अनुसारका, आफ्ना नक्षत्र अनुसारका ग्रहहरू नराम्रो चल्दाखेरि अत्यन्तै राम्रो राशिफल हुँदै गर्दाखेरि पनि हाम्रो जीवनमा असफलता मिलेको हुन्छ। हामीलाई अन्तिममा गएर धोका भएको हुनसक्छ, हामीलाई अप्ठ्यारो परेको हुनसक्छ। त्यसका लागि भने तपाईँले आफ्नो चिना टिप्पण कुण्डली पनि हेराएर अगाडि बढ्नुपर्ने हुन्छ। विशेष तयारीमा तपाईँ हुनुहुन्छ भने एउटा कुरा। र अर्को कुरा तपाईँ हामीले जान्नुपर्ने कुरा के छ त भन्दाखेरि यदि तपाईँलाई आफ्नो चिना टिप्पण कुण्डलीको नाम थाहा छैन भने तपाईँहरूले चाहिँ आफ्नो प्रचलित नामबाट पनि हेराउन सक्नुहुनेछ। अब आर्थिक दृष्टिकोणले हेर्ने हो भने मेष राशि हुने महानुभावहरूका लागि यो महिना अत्यन्तै राम्रो रहेको छ। तपाईँको लामो समयदेखि नबनेका कामहरू बन्नेछन्, अधुरा इच्छाहरू पुरा हुनेछन्। एउटा विशेष क्षेत्रमा तपाईँले लगानी गर्न सक्नुहुनेछ। विशेष गरेर नयाँ घर, जग्गा, जमिन, सवारी साधन तपाईँले खरिद गर्ने योग बनिरहेको छ। मङ्गल र चन्द्रमा स्व राशिमा हुने बित्तिकै त चन्द्रमा मेष राशिमै छ, त लक्ष्मी नारायण योग बनेको छ, रुचक राजयोग बनेको छ। दुवैवटा योगले तपाईँलाई अत्यन्त विशेष सफल बनाउनेछ। आय आम्दानीका स्रोतहरू खुल्नेछन् र रोकिएको पैसा, नउठेको पैसा, फसेको पैसा पनि तपाईँहरूले उठाउन सक्नुहुनेछ। आर्थिक मामलामा निकै राम्रो देखिन्छ भने स्वास्थ्य पनि मजबुत रहनेछ। स्वास्थ्यमा आएका समस्याहरू हटेर जानेछन् र स्वास्थ्यमा कुनै विकल्पहरू खोज्नु भएको थियो, अपरेसनहरू गर्न खोज्नु भएको छ भने तपाईँले ती कार्यहरूबाट लाभ लिन सक्नुहुनेछ। रोग छ भने रोगीले उपचार पाउने समय तपाईँहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि यति बेला केतु ग्रहको गोचर, राहुको दृष्टि र शनिको साढे साती, जसले गर्दाखेरि मेष राशि हुने महानुभावहरूका लागि, विद्यार्थी भाइ बहिनीहरूका लागि र विद्या क्षेत्रमा गरेको लगानीमा अलिकति गडबड भइराखेको हुनसक्छ, समस्याहरू हुनसक्छ, अलिकति कन्सल्ट गर्न नसकेको स्थिति रहन सक्छ। तपाईँहरूका लागि अलिकति यो राहुको दृष्टि भएको कारणले गर्दाखेरि पढाइमा अलमल, अलिकति पढेको कुराहरू नसम्झिने, भने जस्तो रिजल्ट नआउने, परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा अब अन्तिममा गएर चाहिँ ब्याक हुने जस्ता समस्याहरू अहिले तपाईँहरूलाई यो राहुको दृष्टिले दिइरहेको हुनसक्छ। यद्यपि जेठ महिना राजयोग भएको कारणले परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा एकदम सफलता मिल्ने योग त छ, तर राहुको दृष्टिसँगै केतुको गोचर जुन यो मङ्सिर आउने माघसम्म छ, यसले चाहिँ तपाईँहरूलाई यो कुरामा असर गरेको हुनसक्छ। पछिल्लो 7-8 महिनादेखि यो राहुको दृष्टि तपाईँलाई छ, त्यसले गर्दाखेरि यसमा कतै न कतै यदि त्यस्तो अप्ठ्यारो भइराखेको छ विद्यार्थीहरूका लागि भने तपाईँहरूले के गर्न सक्नुहुन्छ त भन्दाखेरि राहुको उपचार गरेर अथवा राहुको मन्त्र जप गरेर ग्रह शान्तिहरू गरेर अगाडि बढ्न सक्नुहुनेछ। यद्यपि प्राइमरी लेभलको इक्जाम पठन पाठन भने एकदम राम्रो देखिन्छ र यति बेला विशेष गरेर विद्यार्थीहरूमा चाहिँ यो हाइगर लेभलको है 10, 11, 12 ब्याचलरसम्मका विद्यार्थीहरूका लागि अलि समस्या देखिन्छ। तर जेठ 19 पछि चाहिँ यो माथिल्लो लेभलको ग्रेजुएसन शिक्षाका निमित्त डिग्री पिएचडी गर्ने मानिसहरूका लागि भने यो समय अत्यन्तै बलवान रहनेछ। प्रेमको विषयमा चर्चा गर्नुपर्दाखेरि प्रेमिल जोडीहरूका लागि यति बेला विभिन्न किसिमका कन्फ्युजनहरू रहन सक्छन्, विभिन्न किसिमका समस्याहरूले तपाईँहरूलाई सताउन सक्ने देखिन्छ। राहुको दृष्टि, केतुको बसाई, प्रेममा शङ्काहरू आउन सक्छन्। प्रेममा भने तपाईँहरू अलिकति सतर्क रहनुपर्ने देखिन्छ। तर अन्य ग्रहहरूको स्थिति हेर्दा राहुको दृष्टिले गर्दा अलिकति कन्फ्युजन हुने, प्रेममा चाहिँ मिसअन्डरस्ट्यान्डिङहरू हुने, मिसयुजहरू हुने देखिन्छ। तर पनि अन्य ग्रहको गोचर हेर्दा यो जेठ महिना तपाईँहरूका लागि लाभदायी नै देखिएको छ। प्रेममा अलिकति केही मिसयुज भए पनि समझदारीमा सबै कुराहरू अगाडि बढ्नेछ, राम्रो हुनेछ। वैवाहिक जीवन तथा विवाहको विषयमा चर्चा गर्ने हो भने अत्यन्तै घर जग्गा जमिन जोडजाम गर्ने र श्रीमतीको कारणबाट, श्रीमानको कारणबाट भाग्य उदय हुने खालको समय पनि हो, राम्रो छ। विवाहमा आफ्नो श्रीमान श्रीमतीबीच भएका समस्याहरू पनि तपाईँहरूका हटेर जानेछन्, सम्बन्धमा मजबुती छाउनेछ, जग्गा जमिनको लाभ हुने देखिन्छ। र करियरमा यति बेला करियरको कारक ग्रह, कर्मको कारक ग्रह, कर्म क्षेत्र, चाहे त्यो व्यापार होस् चाहे त्यो जागिर होस् होइन, त कर्मको कारक ग्रह शनि ग्रह अहिले द्वादश भावमा गएर बसेको छ। शनिको साढे साती छ, फर्स्ट स्टेपको साढे साती छ। त्यसले गर्दाखेरि कर्ममा भने केही ढिला सुस्तीहरू गराउने योग हो। साढे सातीले अलिकति कसैलाई डिस्टर्ब गर्न सक्छ, कसैलाई फेरि बेटर गराउन सक्छ। साढे साती लाग्यो भन्दैमा नराम्रो हुने त होइन, त बेटर पनि गराउन सक्छ। तर यसमा चाहिँ अब जेठ महिनाको मात्रै कुरा गर्दाखेरि त अन्य ग्रहहरूको राजयोग, अरू ग्रहको राम्रो स्थितिले हेर्दाखेरि अत्यन्तै पोजिटिभ, तपाईँको काममा पनि नयाँ अवसरहरू मिल्ने, जागिर खाइहाल्ने र प्रमोसन हुने, सरुवा हुने खालको समय छ भने शनिको साढे सातीले भने त्यो सबै कुरा हुँदाहुँदै पनि केही केही काममा विलम्ब हुने, केही केही काममा चाहिँ रोकावट हुने, केही केही प्रमोसनमा रोकावट हुने कामहरू शनिको साढे सातीले गराउन सक्छ। कर्मक्षेत्रमा समस्याहरू आएको छ भने तपाईँले यति बुझ्नुहोस्, तपाईँको साढे सातीले तपाईँलाई असर गरिराखेको छ। त्यसैले यदि कर्ममा काममा एकदम अप्ठ्यारो भइराखेको छ भने तपाईँले शनिको शान्तिका उपायहरू अपनाएर अगाडि बढ्नुभयो भने तपाईँलाई बेस्ट हुनेछ। ज्योतिष समस्या हुँदै होइन, ज्योतिष त तपाईँको जीवनलाई सुगम बनाउने माध्यम हो, तपाईँको जीवनलाई सुखी बनाउने, तपाईँको परिवारलाई सुखी बनाउने माध्यम ज्योतिष हो, ज्योतिष शास्त्र हो। त्यसो भएको कारणले गर्दाखेरि ज्योतिषलाई डर तथा चाहिँ भयको रूपमा होइन, आतङ्कको रूपमा होइन, सुख शान्तिका निमित्त जीवनमा अपनाउँ, राम्रो हुनेछ। तपाईँको जीवनमा राम्रो ज्योतिषी, एउटा राम्रो मार्गनिर्देशकको एक सल्लाहले तपाईँको जीवन बदल्न सक्छ भने एउटा भय अथवा चाहिँ त्यस्तै डर देखाउने ज्योतिषको फेलाले फेरि जीवन तहस नहस हुन सक्छ। ज्योतिषमा कुनै पनि डर भन्ने कुरा छैन है। जहाँ समस्या छ त्यहाँ समाधान छ, समाधान पनि एवान छ। त्यसैले चाहिँ यो कुराहरूलाई ख्याल गरेर अगाडि बढ्नुहोला। समग्रमा हेर्दाखेरि तपाईँहरूका लागि साढे साती दशाको असर मेष राशिका लागि अहिले अब त्यो साढे साती पोजिटिभ छ कि तपाईँलाई नेगेटिभ छ त्यो त तपाईँको चिना कुण्डली हेर्नुपर्छ। यद्यपि अहिले कर्मको मामलामा अलिकति चाहिँ अप्ठ्यारो अप्ठ्यारो देखाउँछ साढे सातीले गर्दाखेरि, अरू कुरामा त बेटर छ। त कर्मको मामलामा अलिकति यसले चाहिँ जस्तै वैदेशिक यात्रालाई पनि समस्या गराएको हुनुपर्छ। यति बेला मेष राशिका जनहरूलाई वैदेशिक यात्राको समस्या, विदेशमा गएर पनि समस्या गराएको हुनसक्छ र केही नसाको समस्याहरू हुनसक्छ। त्यसमा चाहिँ यदि त्यस्तो भइराखेको छ भने आफ्नो चिना टिपन कुण्डली हेराएर तपाईँहरूले ग्रहदोष बाधाहरू चाहिँ हटाएर अगाडि बढ्न सक्नुहुन्छ। अहिले शनिको र राहु ग्रहको अलिकति अशुभता छ, त अब अरू कुरा त बाँकी कुराहरू राम्रो हुनेछ। र मङ्गल ग्रहको विशेष यो फल तपाईँहरूलाई प्राप्त हुँदैछ, लक्ष्मीनारायण योग छ भने जेठको 19 गतेबाट बृहस्पति आफ्नो उच्च राशिमा जाँदै गर्दाखेरि तपाईँका लागि यहाँनिर विशेष राजयोग बन्दैछ र त्यो राजयोगले तपाईँलाई अबको जेठदेखि असोजभित्रमा मेष राशिका जनको विशेष गरेर मान सम्मान बढ्नेछ, समाजमा तपाईँ स्थापित हुन सक्नुहुनेछ र तपाईँले घर, जग्गा, जमिन, सवारी साधन खरिद गर्न सक्नुहुनेछ। बिक्री भएको छैन भने पनि बिक्री हुनेछ, किन्न सक्नुहुनेछ। तपाईँको अब भाग्यले साथ दिएको छ। यो जेठदेखि असोजसम्मको करिब 5 महिनाको समय तपाईँका लागि गोल्डेनको रूपमा चाहिँ रहनेछ। बाँकी कुरा मासिक राशिफलको रूपमा प्रस्तुत गर्दै रहनेछौँ। तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा भैरवको आराधना, शिवजीको आराधना गर्नुहोस्। ओम बम बटुकाय नमः, बटुक भैरवको आराधना, किनकि अरू अरू भैरवको भन्दा बाल स्वरूपको आराधना गर्नु बेटर हुन्छ। बटुक भैरवको आराधना गर्नुहोस्, एकदम राम्रो हुन्छ। तपाईँ पनि हाम्रो भिडियो आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ अवश्य कमेन्ट गर्नुहोला र मसँग पर्सनली रूपमा भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट मसँग चिना टिपन कुण्डली हेराउन, बनाउन, पूजापाठ लगाउन, कुनै पनि विषयमा सल्लाह गर्न चाहनुहुन्छ भने वाट्सएप भाइबरमा 9821502108, 9821502108 यो नम्बरमा सम्पर्क गरी घरमै बसी बसी तपाईँहरूले लाभ लिन सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।